विष्णु अध्यक्षज्यूले चाहिँ थोरै
वडा अध्यक्षज्यू।
छोटो छोटो बोल्नु।
छोटो छोटो।
नमस्कार। आज यो कार्यक्रम उद्घाटन कार्यक्रमको समारोहको अध्यक्षज्यू लगायत आज धरान उपमहानगरपालिकाका हाम्रो मेयर साहब, त्यसै गरी गोर्खा फाउन्डेसनबाट आउनुहुने सरहरू र यो विषयमा अब धेरै कुराहरू पनि भइरहनु पर्दैन। यो चाहिँ के अरे अलिकति हाम्रो विष्णु पालिकाबाट अलिकति केही यो भूगोलको ग्याप रहेर छुटेको यो जनसङ्ख्या बसोबास।
उल्टो हुन्छ भन्छु, तेर्सो गरिराख्नु, उल्टोले त अनि मेरो कुरा सुन्नुलाई कहाँ कहाँबाट मान्छे बस चढेर आउँछ। नानीको आमा चाहिँ पर्दैन, अरू आउनु यहाँ। अब अनि तपाईँको गाउँमा आएर बोल्दाखेरि नसुन्दा त म त नि हो त, ऊ कहाँ दार्जिलिङबाट आउँछ मेरो भाषण सुन्नलाई? त्यस्तो गरिदिनुहुन्छ, गीत गाइदिनुहुन्छ होइन, माहौल पकाइदिनुहुन्छ होइन। जोसँग जे छ त्यसले त्यही दिएर चाहिँ योगदान गर्ने हो देश निर्माणमा। र उहाँले चाहिँ केही भन्दैन, मेयर चिनेकै हो टाइपको होइन, म त निकालिदिइहाल्छु हो। कतिजनाले निकालिदिइसकेँ मेरो आफ्नै घरभित्र घरलाई होइन। तपाईँहरू भनेको मेरो लागि कोही पनि होइन है। काम राम्रो भइन्जेलसम्म राम्रो हो, काम राम्रो भएन भने मलाई कसैको मतलब छैन, मेरो आफ्नै त मतलब छैन। मैले काम गरिनँ भने नि मेरै पनि मतलब छैन, म वास्तै गर्दिनँ मेरो। भनेपछि म खुदलाई त पनिस गर्न सक्ने मान्छेले तपाईँहरूबाट त्यो कमी कमजोरी हुनु भएन। कुनै पनि विद्यालय त्यो खालको आएन के भयो भनेदेखि तपाईँको चाहिँ नि म चाहिँ कारवाही गरिहाल्ने पक्षमा छु। त्यसले गर्दा राम्रो बनाऊ भन्ने हो क्या मेरो उद्देश्य चाहिँ होइन, देश राम्रो बनाउने भनेर।
विष्णु अध्यक्षज्यूले चाहिँ थोरै
वडा अध्यक्षज्यू।
छोटो छोटो बोल्नु।
छोटो छोटो।
नमस्कार। आज यो कार्यक्रम उद्घाटन कार्यक्रमको समारोहको अध्यक्षज्यू लगायत आज धरान उपमहानगरपालिकाका हाम्रो मेयर साहब, त्यसै गरी गोर्खा फाउन्डेसनबाट आउनुहुने सरहरू र यो विषयमा अब धेरै कुराहरू पनि भइरहनु पर्दैन। यो चाहिँ के अरे अलिकति हाम्रो विष्णु पालिकाबाट अलिकति केही यो भूगोलको ग्याप रहेर छुटेको यो जनसङ्ख्या बसोबास भएको यो देबि गाउँ एरिया हो र यो गाउँका भाइ बहिनी बाल्यकालका नानीहरूले चाहिँ माथि स्कुलमा जोडेर जाँदाखेरि पनि अलिक विकट ठाउँ भएकोले गर्दा निकै कष्टहरू पर्थ्यो।
उल्टो हुन्छ भन्छु, तेर्सो गरिराख्नु, उल्टो हुन्छ, यस्तो यस्तो घुम्छ सबै विद्यालयबाट मान्छे यस्तो कस्तो हुन्छ आउनु
त्यसले गर्दाखेरि सामान्य यो पछिल्लो प्लेटमा चाहिँ यहीँ नै एउटा बाल विद्यालय चाहिँ के अरे स्थापना गरेर यहाँको विद्यार्थीहरूलाई दुःख नहोस् भनेर चाहिँ यहीँ अध्ययनरत हुँदै थियो। तर अब अहिले जुन तपाईँहरूको यो गोर्खा फाउन्डेसन पिसबाट चाहिँ यो स्कुलमा चाहिँ स्तर वृद्धि गर्दै होइन, नगरपालिका हाम्रो मेयर सरले पनि आफ्नो चाहिँ के अरे यसलाई चाहिँ अपग्रेड गराएर चाहिँ गरिदिनु भएकोमा मुरी मुरी धन्यवाद दिँदै यसले चाहिँ के अरे आगामी दिनमा यसको चाहिँ सोच के हो भन्दा धरान 20 को यो देबि गाउँको बसोबास गरेको जनसङ्ख्याले पनि चाहिँ यहाँ अध्ययनरत गर्ने एउटा चाहिँ सेवा पाउँछ भनेदेखि यहाँ तपाईँको यो जोडिएको वार्ड धरान 11, 17 का विद्यार्थीहरू पनि अलिक टाढा टाढा जानुभन्दा यहाँनिर नजिक हुने अवस्थाले गर्दाखेरि मलाई लाग्छ भोलि जहाँसम्म विद्यार्थीको जनसङ्ख्याको अवस्था चाहिँ राम्रै यहाँ चाहिँ हुन्छ भन्ने चाहिँ मैले सोचेको छु। र यिनै कुराहरू धेरै अब नबोल्ने होइन, अब यिनै कुराहरू राख्दै पनि बिदा लिन चाहन्छु। अब अन्य हाम्रो मेयर साहबहरू पनि यही विषयमा एक दुईवटा कुराहरू राख्नुहुनेछ भन्ने विश्वासले अहिले आफ्नो कुरा यहीँ अन्त्य गरी धन्यवाद। नमस्कार।
हुन्छ, मेरो पालो आयो। ल, सबैलाई सेवा नमस्कार। के अरे धेरै कुरा राख्न चाहिँदैन, सबै आइसकेकै छ। अब स्कुलको भवनहरू चाहिन्छ भन्ने चिज हो। यहाँ पहिला म आउँदा चाहिँ कस्तो थियो भने यहाँनिर एउटा वन कार्यालयको उस थिएछ, वनले बनाएको होला, एउटा गोठ जस्तो थियो, माथिल्लो तला ढङ्गै थियो। यहाँनिर यसरी लिएर यहाँनिर एउटा सानो यस्तो खालको एउटा टहरा थियो, त्यो टहराबाट सुरु भएको हो त्यो स्कुल चाहिँ मैले बुझ्दा। अनि यतातिर घरहरू थिए, त्यो घरहरूलाई पनि व्यवस्थापन गरेर अब यो बनाउनेदेखि लिएर यसको भित्र फर्निसिङ गर्नेदेखि लिएर हरेक कुरामा हामीले सहयोग गर्दै नै आएको छौँ जस्तो लाग्छ होइन। र हाम्रो बजेटको हिसाबले म्याक्सिमम् नै सहयोग गरेको हो। र यो तार घेरादेखि लिएर हरेक कुरा यहाँ मिस्त्री लाउने बनाउने भन्ने। अब अहिले आएर चाहिँ हाम्रो पूर्ण सर मार्फत हामी गोर्खा पिस फाउन्डेसनसँग पनि भेट भयो, रिसानेको ट्याङ्कीको कुरा अघि गरिसक्नुभयो, त्यहाँदेखि सुरु गर्नुभयो गोर्खा पिस फाउन्डेसनले सहयोग गर्न चाहिँ। र मैले लाहुरे हाम्रो दाजुभाइ दिदीबहिनीहरूको भूमिका चाहिँ यो विकासमा जोडेको छु। कतिले भन्छ मलाई अब एक्लै हिँड्छ एक्लै हिँड्छ भन्छ होइन। अब एक्लै त म के हिँड्थेँ र, एक्लै हिँडेको भए लाउरेलाई म लिएर किन हिँड्थेँ होइन। त्यसले गर्दाखेरि एक्लै हिँड्ने चाहिँ होइन, सबैको भूमिका जोड्ने काम चाहिँ मैले गर्छु। यता सुन्नु है, यता आउनु, यता आउनु दिदी, यता आउनु, यहाँ अलिक सुन्नु, आउनु न यहाँ। अब मैले त अनि मेरो कुरा सुन्नुलाई कहाँ कहाँबाट मान्छे बस चढेर आउँछ, नानीको आमा चाहिँ पर्दैन, अरू आउनु यहाँ। अब अनि तपाईँको गाउँमा आएर बोल्दाखेरि नसुन्दा त म त नि हो त, ऊ कहाँ दार्जिलिङबाट आउँछ मेरो भाषण सुन्नलाई, त्यस्तो पो त म त फेरि भनेर अलिकति भन्नु मिल्दैन र मात्रै नभनेको। अनि सुन्नुपर्छ नि त होइन, त्यसले गर्दा क्या सुन्नुपर्छ, बुझ्ने कोसिस पनि गर्नुपर्छ। ल ठिक छ, सबैजनाले है ध्यान दिउँ है। अब यहाँनिर हामीले चाहिँ नि अब डिजाइन अनुसारको भवन हामी बनाउँदैछौँ। हाम्रो पूर्ण सरलाई धन्यवाद छ। यतापट्टि हाम्रो गोपाल सर, उहाँ ब्याकमा बस्न चाहनुहुन्छ जहिले पनि, is the designer है। थुप्रै डिजाइन उहाँले गरिराख्नु भएको छ। नगरपालिकाको कर्मचारी पो हो कि भन्ने पनि लागिसक्यो होला, होइन उहाँ भोपू होइन, चाहिँ नि रिटायर चाहिँ नि गोर्खा हुनुहुन्छ, ब्रिटिस आर्मीमा सेवानिवृत्त हुनुभएको। र उहाँले अहिले आएर के अरे ज्येष्ठ नागरिक पार्क, उता जेनजी पार्क होइन, पार्क भन्नाले स्तम्भ, साथै यहाँ अनि अब चिन्डो डाँडातिर पनि हामीले त्यो अब के के बनाउँछौँ त्यसको माथि पनि उहाँको अब आफूलाई जे छ त्यसलाई त्यही दिने होइन। एउटा के अरे गायकलाई राजेश पाललाई के अरे यहाँ बोलायो भने ढुङ्गा बोकिदिँदैन राजेश पालले, राजेश पालले के गरिदिनुहुन्छ, गीत गाइदिनुहुन्छ होइन, माहौल तताइदिनुहुन्छ होइन। जोसँग जे छ त्यसले त्यही दिएर चाहिँ योगदान गर्ने हो देश निर्माणमा। र उहाँले चाहिँ अब इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे भएको कारणले उहाँले त्यो दिएर चाहिँ यहाँ सहयोग गरिराख्नु भएको छ। र सबैजनालाई धन्यवाद दिन चाहन्छु। यहाँ स्कुलको व्यवस्थापनदेखि लिएर शिक्षक त छैन होला, एनिवेज टिचिङ स्टाफ है, विद्यार्थीहरू, अभिभावक सबैलाई धन्यवाद दिन चाहन्छु। ध्यान दिउँ है, भरे सोध्छु जाने बेला।
गएर फेरि फेल होला।
अब यहाँ कुरा के आयो भन्दाखेरि हाम्रो पूर्ण सरले सहयोग गर्नुभएको छ। उहाँले एउटा चिन्ता व्यक्त के गर्नुभयो भने भवन त बनाउँछौँ, विद्यालयको भवन बन्नु ठुलो कुरो हो, ठुलै कुरो हो, तर विद्यार्थी छैन भने के हुने होला भन्ने छ। अब हाम्रो ट्रेन्ड चाहिँ के छ भने हामी चाहिँ सस्तोमा पाएको कुरा त्यसै पाएको कुराको महत्त्व राख्दैनौँ, राख्छौँ? राख्दैन है। राम्रो ध्यान दिउँ है, नबोल्नु नबोल्नु, एकछिन बाँड्नु, त्यो अहिले बाँड्नु हुँदैन, समय छ नि है। यहाँ मेरो ध्यान दिएर सुन्ने के कुरा, कुरै बुझेको छैन मान्छेले है। राम्रो बुझौँ है। हावा पैसा तिर्नुपर्छ? पर्दैन। अक्सिजन लिनलाई पैसा तिर्नुपर्छ भनेको सास फेर्नलाई पर्दैन है। अनि पैसा तिर्नु परेन भन्दैमा महत्त्वपूर्ण छैन त हावा, सास नफेरौँ त अहिले 4 मिनटमा मान्छेको मृत्यु भन्ने विज्ञानले भन्छ। भन्नुको मतलब त्यसै आयो बनाइदिनु भयो नगरपालिकाले, यस्तै जेसुकै होस् भनेर तपाईँहरूले भन्नु हुँदैन होइन। यसको सबभन्दा पहिलो पहरेदार, पहिलो तपाईँको व्यवस्थापक भनेको तपाईँहरू यहीँको बस्तीको मान्छेहरू अभिभावक। यसको भौतिक संरचनालाई संरक्षण गर्नका लागि तपाईँहरूले भूमिका खेल्नुपर्छ होइन। नगर प्रहरी पठाइराख्नुपर्ने, उता पूर्ण सर आइराख्नुपर्ने भन्ने किसिमको स्थिति हुनु भएन, त्यो चिज हो होइन। त्यसले गर्दाखेरि त्यो कुरामा ध्यान दिनु पर्यो तपाईँहरूले। र अर्को कुरा चाहिँ अब विद्यार्थीहरू होइन, सरकारी स्कुलमा पढाए त सरकारी स्कुल त कामै नलाग्ने हुन्छ भन्ने होइन, त्यस्तो होइन। हर्क साम्पाङ पनि सरकारी स्कुलै पढेको मान्छे होइन, म काम नलाग्ने भएँ त अब देशकै नेतृत्व गर्छु म, साथ दिनु, पार्टी नभन्नु बिचमा है, भन्नु नमिलेर मात्रै नभनेको है। त्यसले गर्दाखेरि भूमिका बाँध्नुपर्छ क्या, पब्लिकको भूमिका बाँध्नुपर्छ होइन। मैले लाउरे कम्युनिटीलाई वास्ता नगरेको भए त्यो विकासै हुँदैन थियो, त्यो श्रम संस्कृति पार्कै बन्दैन थियो होइन। त्यसले गर्दाखेरि सबैलाई जोड्नुपर्छ। म यहाँहरू सबैलाई आह्वान गरिरहेको छु, जोडिनुपर्छ। अब यो विद्यार्थीलाई चाहिँ हामीले यहाँ मैले के गुनासो पाएँ भने यहाँ हामी गर्छौँ होइन, नर्सरी गर्छौँ, अनि नर्सरी गरिसकेपछि तपाईँको उता अरूमा पठाइहाल्छ भन्ने छ। त्यसो नगरिदिनु होला है। यसको क्वालिटी के हुनुपर्ने हो, शिक्षक थप्नुपर्ने भने पनि थपौँला होइन, के गर्नुपर्ने हो? मै आएर पढाइदिनु त अलिक सक्दिनँ होला होइन, म नत्र टिचरै हो फेरि 12 वर्ष जति इङ्ग्लिस पढाएको मान्छे इङ्ग्लिसै त सिक्न पठाएको होला नि त्यहाँ, होइन? म पनि आएर पढाइदिन सक्छु कहिलेकाहीँ भ्याएको बेला है त। इङ्ग्लिस मात्रै ठुलो कुरो होइन है, इङ्ग्लिस ठुलो कुरो होइन, तर के हो त भन्दाखेरि अरू कुराहरू पनि हुन्छ क्या, होइन? केटाकेटीले के सिकाउने, अहिले शिक्षाको क्षेत्रमा ठुलो बहस मैले छेडिदिएको छु, थुप्रैले 3 दिन स्कुल के के भनेर आलोचना पनि गरिराख्नु भएको छ। त्यो खालको एजुकेसन यहाँनिर चाहिँ हामीले दिन सकिन्छ है। र मेरो अनुरोध चाहिँ यहाँको बस्तीवासीहरूलाई होइन, तपाईँहरूको केटाकेटीलाई यहीँ पढाउनुहोस्। यहाँ हामीले 5सम्म स्वीकृति दिएको छौँ होइन, अब भवनहरू बन्दै जान्छ है। त्यसले गर्दाखेरि यो चिज छ यहाँको लागि भने पारीतिरको विद्यार्थीहरू पनि अब धेरै टाढा जानु पर्दैन। हामी यहाँ खेल सामग्रीदेखि लिएर हरेक कुरा, यो किन पनि मलाई मन पऱ्यो भने लोकेसन राम्रो लाग्यो कि यसको, होइन? शान्त छ, छैन होइन, ऊ चरा कराएको सुनिन्छ होइन। यो कुरा चाहिँ त्यो उता सहरभित्र सुनिन्छ चरा कराएको, चरा कराएको त के धेरै हल्ला भएर चरा भागेर कहाँ बिजोग छ, यस्तोमा के बस्नु भन्दा उहिले छोडेको।
भाले पनि बसिरहेको
त्यसले गर्दा प्राकृतिक हिसाबले पनि एकदम मनोरम टाइपको ठाउँ होइन यो गाउँ, यो ठाउँ, यो भनौँ न बस्ती। त्यसले गर्दा यहाँनिर चाहिँ नि हामीले चाहिँ धेरै कुराहरू हामी चाहिँ एजुकेसन सँग सम्बन्धित कुराहरू गर्न सक्छौँ। बुझ्दै हुनुहुन्छ नि? बुझ्दैछ? गाउँलेले बुझ्दैछ कि छैन भनेको क्या हो।
बस्दैछौँ।
बुझ्दैछौँ बुझ्दैछौँ।
त्यसले गर्दाखेरि अब हामीले यहीँ नै होइन केटाकेटीलाई पढाउने गरी स्कुल बनाउनु, ताकि उहाँको एउटा चिन्ता के छ भने हामीले बनाइदियौँ अनि एउटा चौतारा फलाइन्छ पार्क जस्तो मात्रै नहोस्। यो भनेको त डे टु डे पढ्न आउने होइन स्पेस हो। त्यसले गर्दाखेरि त्यो छ। र के अरे शिक्षक शिक्षिकालाई पनि म भन्न चाहन्छु टाइममा आउनुहोस् होइन। यस्तो नहोस् कि आज 15 मिनट ढिलो जाउँ अनि भोलि चाहिँ नि 20 मिनट ढिलो जाउँ, केही भन्दैन, मेयर चिनेकै हो टाइपको होइन। म त निकालिदिइहाल्छु हो, कतिजनाले निकालिदिइसकेँ मेरो आफ्नै घरभित्र गर्नै होइन। तपाईँहरू भनेको मेरो लागि कोही पनि होइन है। काम राम्रो भइन्जेलसम्म राम्रो हो, काम राम्रो भएन भने मलाई कसैको मतलब छैन, मेरो आफ्नै त मतलब छैन। मैले काम गरिनँ भने नि मेरै पनि मतलब छैन, म वास्तै गर्दिनँ मेरो। भनेपछि म खुदलाई त पनिस गर्न सक्ने मान्छेले तपाईँहरूबाट त्यो कमी कमजोरी हुनु भएन। कुनै पनि विद्यालय त्यो खालको आएन के भयो भनेदेखि तपाईँको चाहिँ नि म चाहिँ कारवाही गरिहाल्ने पक्षमा छु। त्यसले गर्दा राम्रो बनाऊ भन्ने हो क्या मेरो उद्देश्य चाहिँ होइन। देश राम्रो बनाउने भनेर कुदेर हुन्छ, विद्यालय नै राम्रो बनाउनु सकेको छैन भनेर भोलि गीत गायो भने होइन। त्यसले गर्दाखेरि त्यो गीत गाउन अरूलाई नदिउँ भनेर पनि हामीले ध्यान दिनुपर्छ, यो चिज छ। र केटाकेटीलाई अब के के सिकाउनु पर्ने त्यो प्र्याक्टिकल कुराहरू पनि सिकाउनुहोस् होइन। जुत्ता लगाउने के अरे तपाईँको चाहिँ नि होइन सर्टको टाँक लगाउने यस्तो कुराहरू सिकाउनुहोस्। खालि त्यो A for apple B for ball पढेर के हुन्छ भन्दा त्यो पनि पढ्नुपर्छ है। ए फर एप्पल मात्रै नभए ए फर एरोप्लेन भन्ने पनि सिकाउनु क्या। खालि ए फर एप्पल भने छ सुगार रटाइ होइन, होइन भन्नु न, ए फर एरोप्लेन भन्नेहरू पनि सिकाउनु होइन है।
कहाँ फलेको कहाँ।
त्यो त्यसले गर्दाखेरि मैले यहाँहरूलाई भन्न खोजेको अलिक क्रिएटिभली केटाकेटीलाई पढाउनुपर्छ है। जे आफूले कण्ठ गरेको छ त्यही मात्रै पढाएर काम छैन है। आफूमा शिक्षकमा पनि शिक्षक शिक्षिकामा पनि क्रिएटिभिटी हुनु पऱ्यो है, त्यो चिज छ। र सबैजनालाई म त्यसरी चाहिँ नि लैजाउँ र भन्न चाहन्छु। र गोर्खा पिस फाउन्डेसनमा जे जति मान्छेले त्यो कसैले सङ्कलन गरेको पैसा हो होइन, मैले अघि भने नि हावा त्यतिकै पाइयो त्यसको मतलबै छैन भने जस्तो होइन है, त्यतिकै पाइयो भनेर होइन, उहाँहरूले पैसा दिनुभएको छ, त्यसले गर्दा यो कुरा सम्भव भयो। अब त्यसरी पैसा दिनुहुने दाजुभाइ दिदीबहिनीहरू जो जति हुनुहुन्छ युकेमा, मलाई लाग्छ बेसिकली उहाँहरू त्यहीँ हुनुहुन्छ होला होइन, अल अराउन्ड। हाम्रो पूर्ण सर पनि त्यसको ट्रस्टी हो त, ट्रस्टी हुनुहुँदो रहेछ बोर्डको मान्छे। उहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद छ हाम्रो सरहरूलाई। र अब ओ नमस्ते भन्दै आइपुग्यो होइन, नमस्ते होइन। र यी नानीहरूको अब यो खेलाची के के गर्ने कुराहरूमा पनि नगरपालिकाले पनि सकेको सहयोग हामीले गर्ने भनेर भनेको छौँ। त्यो पनि मैदानहरू खोज्नु कहाँ सेफ्टी गर्न सकिन्छ त्यो चिज हो। र अरू कुरा अब यहाँ हामीले साबुन फ्याक्ट्री खोलेका छौँ, त्यो पनि सञ्चालनमा अब छिट्टै आउँछ भनेको। यो गाजङ र गुजुङभित्र यो के के भित्र भुलिरहेको छौँ अहिले, हाम्रो काम धेरै भएर। यहाँ तलतिर एउटा स्विमिङ पुल पनि बनाउँ भनेको वनले दिएन भन्ने कुरा आयो होइन। अब त्यो चाहिँ अन्यत्र जान्छ जस्तो छ है। हामी स्विमिङ पुल पनि बनाउँछौँ धरानमा, त्यो चिज छ। र हाम्रो वडा अध्यक्षज्यूहरूलाई धन्यवाद दिन चाहन्छु।
सबैजनालाई धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरूले जहिले पनि निष्पक्ष भएर होइन, विवाद नहुने किसिमले खबर सम्प्रेषण गर्नुहोला, त्यो भन्न चाहन्छु। र उता बस्ने युवाहरूले होइन, जहिले पनि देशका लागि पनि काम गर्नु, भोलि श्रमदान छ आउनु होइन, कति आफ्नो लागि मात्रै चिन्ता गरिराख्नु, कहिले त देशको लागि पनि चिन्ता गरौँ न होइन। आफ्नो लागि चाहिँ मरिहत्ते गर्ने, देश भन्ने बित्तिकै चाहिँ वास्ता नगरिसकेपछि देश बन्छ त? बन्दैन। त्यसले गर्दा भोलि हाम्रो श्रमदान छ होइन, 7 बजी ट्याक्क रेडी भइहाल्ने। कतिखेर चाहिँ श्रमदान आलाम लाएर सोध्नु, म त 2 बजी उठिहाल्छु होइन, युवा पनि उठ्नु पऱ्यो 4 बजी चाहिँ कमसेकम, 2 घन्टा पछि मभन्दा। अनि होइन, श्रम गर्नलाई सघाउनु पऱ्यो। यहाँ पनि श्रमदानको भूमिका थुप्रो हुन्छ। त्यो ढलाइहरू हुँदाखेरि हामीलाई भन्नुहोस्, जन पुगेन भने मैले आह्वान गरेर मान्छे लिएर आउँछु म होइन। त्यो ढलाइ सलाई गर्दा नै हुन्छ, विशेष गरी अरू कुरामा लेबरको त्यत्रो हुँदैन, खन्नु जोत्नुमा पनि होला। यति मैले भन्न चाहेँ र यहाँहरू सबैजनालाई तपाईँको चाहिँ नि यो स्कुल राम्रो के अरे सञ्चालन गर्नुहोला भन्ने शुभकामना दिन चाहन्छु। र मिसहरू अन टाइम आउने, अन टाइम जाने। ल, नमुना स्कुल बनाउने भन्दा पूर्ण सरले भन्नुभयो, नमुना स्कुल चाहिँ शिक्षक नआएर चाहिँ हुँदैन। यति भन्न चाहन्छु। नमस्कार छ सबैलाई।